तीन पार्टी र सरकार देश नै भाँड्न लागेकोमा हामी देश चाहिँ भाँड्न पाउँदैन। चुनावको नाउँमा देशलाई जोगाउनु पर्छ भनेर यो निर्वाचन, जुन निर्वाचनले विवादित संविधान, अपूर्ण संविधान पटक भनिसक्या हो, यो मुलुकलाई कहाँ लग्न खोजिएको हो? यो अहंकारमा यो मुलुकलाई किन बर्बाद पार्न खोजिएको हो? निर्वाचनको नाउँमा के गर्न खोजेको? मधेस थरुवटलाई सरकारले एक रहन नदिने रे, टुक्र्याइदिने रे। यो मधेसलाई टुक्र्याएको कि देशलाई टुक्र्याएको? यो सरकारले एक पटक होइन हजार चोटि सोचोस्। यो हठवादी, यो खसवादी प्रमुख तीन पार्टी र सरकार देशलाई बर्बादी हुनबाट जोगाउनु पर्छ। अहंकारमा, हठमा देशलाई आगोमा धकेल्नुहुन्न। जुन कुराको लागि, जुन समस्याको लागि यति कठोर सङ्घर्षहरू यो मुलुकमा भयो, त्यो केही छँदै होइन, त्यो केही मतलबै छैन। आफ्नो गोरुको 12 टक्का यो मधेस थरुलाई टुक्रा टुक्रा पारेर चुनाव गराउँछु, यो देश हितमा हुनै सक्दैन। मधेस थरुवटले, मधेसी जनजातिले अधिकार प्राप्तिको लागि लडेको छ, मरेको छ, शहादत दिएको छ, त्यो त्यसै खेर जाँदै जाँदैन। र यो संवैधानिक घेराभित्र, संविधानको परिधिभित्र रहेर अधिकार प्राप्तिको, समानताको जुन यो लडाइँ हो, यो सङ्घर्ष हो, यो आन्दोलन हो, यो आन्दोलनलाई कुनै पनि नाममा यो हठवादी खसवादी पनि यो तीनटा पार्टी र सरकारले चुनाव गराउन, समस्या समाधान नगरिकन यी मधेस थरुवटमा चुनाव गराउन खोज्नुको मतलब मुलुकलाई थप द्वन्द्वमा चाहिँ धकेल्ने हो। त्यसैले यसको समाधान भनेको एउटा मात्रै हो, एउटा मात्रै समाधान छ। पटक पटक यो सरकार र प्रमुख दल चाहिँ सोचोस् है, एउटा मात्रै समाधान छ। अन्य समाधानको जबरजस्ती बाटो खोज्यो भने त्यसले मुलुकलाई फाइदा पुग्दैन, कसैलाई फाइदा पुग्दैन। त्यसैले समाधानको बाटो एउटा मात्रै हो। यो मधेस थरुवट, मधेसी जनजातिले उठाएका सवाल समस्यालाई समाधान गरेर मेचीदेखि महाकालीसम्म, झापादेखि कञ्चनपुरसम्म, मधेसदेखि तरुवटसम्म समस्या समाधान गरेर एकै पटक निर्वाचन गराउने, यो बाहेक अर्को कुनै यसको समाधान छैन। यो बाहेक बल प्रयोग गरेर, बन्दुक चलाएर, जनतालाई मारेर निर्वाचन गराइन्छ भने शान्तिपूर्ण संवैधानिक आन्दोलनलाई असफलतातर्फ धकेल्ने काम हुन्छ। र यो संवैधानिक शान्तिपूर्ण जुन आन्दोलन हो अधिकार प्राप्तिको, यसलाई संविधानको घेरा बाहिर धकेल दियो भने त्यसले झन् ठुलो सङ्कट पैदा गर्छ देशमा। त्यसैले कुनै पनि हालतमा यो शान्तिपूर्ण संवैधानिक आन्दोलनलाई संविधानको घेराभित्र बसेर संवैधानिक समस्या लगायतका जति पनि मागहरू उठाइएका छन् यसलाई सरकार मात्रमा भन्दै भन्दैन, सरकार र तीनवटा पार्टी, तिनटै पार्टी देश र जनताप्रति मिलेर अपराध गरेको छ संविधान बनाउँदाखेरि, त्यसलाई सुधार गर्नुपर्छ, जनताले माफ गरिदिन्छ।
अब भोलिको मनोनयन के हुन्छ पर्सि 14 गते चुनाव थारूहटमा त हुँदैछ।
त्यसैले यो चाहिँ यतातर्फ सचेत चाहिँ हुनुपर्छ र सोही अनुसार गर्नुपर्छ। अब भोलिको उम्मेदवारी मधेस थरुहटमा कुनै पनि उम्मेदवारी कुनै पनि निर्वाचनमा हामी सहभागी हुन सक्दैन। हामी अवरोध, हामी विरोध गर्ने हो र जबरजस्ती बल प्रयोग गरेर, बन्दुक लगाएर, मान्छे मारेर, जनता मारेर गराइएको चुनावले देशलाई फाइदा गर्दैन। र मेरो आग्रह हो, समयमै यो तिनटै पार्टी र सरकारलाई सद्बुद्धि आओस्, मुलुकलाई बर्बादी हुनबाट जोगाओस्, अन्यथा यसबाट उत्पन्न हुने सम्पूर्ण परिस्थिति र परिणामको जिम्मेवार यो तीनवटा पार्टी र सरकार हुनेछ। धन्यवाद।
के प्रश्न
एकछिन प्रश्न छ,
कसरी अगाडि बढ्नुहुन्छ?
यो हदको पनि सीमा हुन्छ, कुनै पनि कुराको झुट बोल्ने पनि सीमा हुन्छ। कस्तो बेइमानहरू छन् भने गर्छ आफ्नै मनले, नाउँ लाउँछ, राजपाको सहमतिमा चाहिँ यो 2 नम्बर प्रदेशको मिति सारिएको।
मिति सारेको
अरे,मुर्ख, 2 नम्बर प्रदेश मात्रै मधेस हो कि हामी 2 नम्बर प्रदेश सार्दै भने समस्या समाधान हुन्छ भनेर भन्ने? यो दुनियाँले पत्याउने कुरा हो? तपाईँहरूलाई विश्वास लाग्छ? यो कुरा पनि राजपा कुनै नेताले भन्न सक्छ?
एउटा कुरा
हामीले त प्रष्ट रूपमा भने हौँ, झापादेखि कञ्चनपुर, मधेसदेखि थरुहटसम्मको समस्या समाधान गरेर मात्रै त्यहाँ चुनाव गराउनु पर्छ। अनि डिभाइड एन्ड रुलको पोलिसी, फुट डालेर शासन गरेको नीति यो सरकारले अपनाएको, त्यो चाहिँ चल्दैन।
एउटा प्रश्न छ, जस्तो तपाईँले अरूलाई चाहिँ हजारचोटि सोध्नका लागि आग्रह गरिरहनु भएको छ नि, जस्तो प्राप्त अधिकारलाई संस्थागत गरेर बाँकी अधिकारका लागि लड्नका लागि तपाईँले एकचोटि सोच्नु भएको छ?
अरे त्यही त प्राप्त अधिकारलाई संस्थागत गर्नलाई पो भनिरहेको छु।
त्यसो भए भाग लिनु पर्यो।
प्राप्त अधिकार त संस्थागत नै भइरहेको छैन नि, उल्टो उल्टो कुरा पत्रकार पनि बुझ्दो रहेछ त। त्यो प्राप्त अधिकार संस्थागत हुन सकेन, प्राप्त अधिकार खोसियो यो संविधानमा, त्यसलाई संस्थागत गर अनि त्यसमा हामी ठप्पा लगाउने हो। अधिकार हरण गरिहाल्ने अनि त्यो संविधानमा ठप्पा लाउने। अहिलेको चुनाव भनेको के? यो संविधान कार्यान्वयन गराउने चुनाव होइन। अनि यो संविधानले कार्यान्वयन गराउनु जाए हामी मत हाल्ने, आफ्नो खुट्टामा आफू कञ्चरो हाल्ने, यस्तो पनि शिक्षा दिने हो।
उपेन्द्र यादव जानुभयो नि त।
अब उपेन्द्र यादव त महान नेता जेका पनि हुन्छ नि त, पुनर्लेखन भइसक्यो। अब पुनर्लेखन भई संशोधन किन चाहियो उपेन्द्रजीलाई? ठिकै
तपाईँलाई त अब उहाँले चाहिँ जनताको बिचमा नाङ्गिने भनेर नाङ्गिने डरले चाहिँ जानुभएको होइन भन्ने भन्नु।
अब ठिकै छ, अब उहाँलाई जे जे भने राम्रो ठिकै छ, त्यसमा मेरो केही कमेन्ट छैन।
उपेन्द्र यादवलाई कसरी
मेरो परमित्र उपेन्द्रजीमाथि कुनै कमेन्ट म गर्न चाहन्न। भन्नुहोस्, झगडा नलाउनुहोस्, त्यति पनि धेरै झगडा भइसकेको छ। अरू
अब एउटा राजेश सर यता अब संविधान संशोधन नभइकन 14 गते चुनाव पनि हुन सक्थ्यो नि त थारूहटमा।
हेर्नुहोस्, मधेस थरुहटको समस्या समाधान नगरिकन चुनाव जबरजस्ती गराउनलाई मुलुकलाई सङ्कटमा धकेल्नु हो के? बुझ्नु भएन? यो चुनाव भार्ने, जुन तपाईँ भन्नुभयो नि राजपाले चुनाव भार्ने काम गरिरहेछ, यो देश भार्ने कामबाट हामी जोगाउने प्रयास गरिरहेछौँ। देश नभाडियोस्, यो सरकारले र तीन दलले चाहिँ देशलाई त्यो चाहिँ सङ्कटमा नफसाओस्, त्यसको लागि हामी प्रयास गरिरहेछौँ। हेरौँ सक्छौँ कि सक्दैन, हेर्दै हेर्दै।
राजेश सर एकछिन एउटा।
ल धन्यवाद।
भनेर बोल्नु गीत छ।
यो गीतले मधेस, पहाड र हिमालमा द्वन्द्व नल्याओस्, जोडोस्, नतोडोस्, जोडोस् भन्ने भावना छ।
महेन्द्र यतापट्टि, महेन्द्र यतापट्टि,
यो कसलाई भन्नुभयो तपाईँले?
यो नेताहरूलाई चाहिँ दिन खोजेको सन्देश हो, जनताहरूको आवाज हो। यो जनताको बोली।
होइन,
म कलाकार, पत्रकार र कलाकार उस्तै उस्तै भन्छन्, तर मैले चाहिँ सोचेको जनताको भावना चाहिँ मैले बोकेर ल्याएको हो।
यहाँ यता आउनु।
यो जनताले चाहिँ के के भने एक ठाउँमा रह्यो, तर जनताको भावनालाई हजुरहरूले चाहिँ सुनिदिनु पर्यो।
ल तपाईँले बधाई छ, धन्यवाद छ, गराउनुहोस् है। मेरो फ्लाइटको टाइम भइसक्यो, बस्नुपर्छ, फेरि बोल्नुपर्छ यार, मेरो फ्लाइट छुट्छ के, मेरो तपाईँले बधाई छ ना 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 सर प्लिज प्लिज मेरो फुल छुट्छ, फेरि त्यहाँ गऱ्यो भने त बोल्नु पर्दैन तपाईँको लागि, राम्रो हुँदैन के।
यो सर, यो सरकै हातबाट।
ल ल ल।
महेन्द्रजी सुरु गर्नु, गीत विमोचन गरिदिनुहोस्।
इन्टर थिच्नु नि, इन्टर।